बालेन शाहले उठाउन खोजेर आउनुभएको छ। यो आदेश भने दिइसक्नु भएको छ भने अब कुन दिन फेरि टोली नै आएर यो सामान लग्छ थाहा हुन्न। फेरि पारा छुट्टैमा आउनुहुन्छ उहाँको बाघको पारामा। यही नै हेर्नुहोस्, पुरा यो परम्परा कालदेखि बनेका सामानहरू हेर्नुहोस् साथीहरू, सबै मजाले हेर्नुहोस् है त। ल हेर्नुहोस् साथी, यो बसन्तपुर यो भनेको बालेन शाहले हटाउनको लागि आदेश दिइसक्नु भएको छ भने कुन दिन हट्छ त्यो पनि थाहा छैन। यो अस्ति नै एक दिन आएर चेतावनी दिइसक्नु भएको छ अरे होइन। हजुरले न्युज त हजुरले थाहा होला नि सबैजनाले। त्यसै गरेर के रहेछ त आज भने यसो म यहाँ यो भनेको बसन्तपुर दरबारमा म हजुरलाई के रहेछ नि अवस्था, हटायो हटाएन भनेर यो म बुझ्नको लागि हजुरको लागि, हजुरको एउटा भिडियो पनि हुन्छ, एउटा घुम्नको लागि पनि हुन्छ भनेर हजुरलाई म यहाँ आएको। हेर्न सक्नुहुन्छ परम्परा कालदेखि घरहरू पनि परम्परा कालदेखिका छन् यिनीहरू घरहरू साथीहरू, राजाका पालाका घरहरू यी जोसुकै घर देख्नुभयो यिनीहरू राजाको पालाका घरहरू, यिनीहरू सबै यिनीहरू भने यहाँ सामान जे पाइन्छ यिनीहरू सबै भनेको परम्परा कालदेखि बनेका नेपालमा उत्पन्न भएका सामानहरू हुन् यिनीहरू सबै। बसन्तपुर दरबार देखिहाल्नुभयो हजुरहरूले। म यहाँ के छ भनेर यसो बुझ्नको लागि आज आएको। दियोस् सबै रहेछ, कुन दिन हटाउँछ हटाउँछ बालेन शाहलाई हजुर के भन्न चाहनुहुन्छ, हटाउँदा राम्रो या नहटाउँदा राम्रो, हजुर आफै कमेन्ट गर्नु होला, म भन्दिनँ केही पनि। हेर्नुहोस् साथीहरू, बसन्तपुर दरबार मन्दिर यता छ, यता छ। हजुरले म सबै डिटेल्ससँग देखाउने छु। यता पसलहरू छ, यता हेर्न सक्नुहुन्छ यहाँ होइन। अझ जाउँ है त अघि अघि बढौँ। कस्तो छ त अब बसन्तपुर दरबार? यतानिर नगर प्रहरीको बिट नै भनौँ न, बिट नै छ एउटा। सबै घुमाउँछु हजुरलाई यो म बसन्तपुर है त साथीहरू। बसन्तपुर पनि घुमियो साथीहरू। ल हेर्नुहोस् त बाटो हेर्नुहोस्, यस्तो छ, यस्तो छ बसन्तपुर दरबार पनि साथीहरू। हजुरलाई मैले घुमाएँ। ल बसन्तपुर दरबार पनि डिटेलसँग सबै लिएँ जस्तो लाग्छ मलाई होइन। अब के कस्तो लाग्यो हजुर कमेन्ट गर्नु नभुल्नु होला, किनभने चाहिँ मैले त सबै बनाएँ जस्तो लाग्छ मलाई, बनाएँ नै होला मैले सकभर होइन। हेरौँ न कस्तो भयो, हजुर कमेन्ट हेर्छु म कस्तो आएको छ कमेन्ट रियाक्सन। अब यो विशाल बजार पनि के रहेछ त्यसमा यसो जाउँ न, विशाल बजार सर र विशाल बजार भन्ने गीत पनि छैन के भनेको, जाउँ न विशाल बजार के रहेछ त्यो खास, के सर पुरै बन्द छ त। ए आज के हो पुरै बन्द छ त सर। Good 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 good. यी साथीहरू सबैजनालाई नमस्कार है, फेरि न्यू भ्लगमा फेरि सबैजना स्वागत छ। म लङ्कराज पाण्डे। कहाँ भन्ने कुरो हजुरले हाइलाइट्स देखेर सबैजनाले चिनिसक्नु होला, देखिसक्नु होला होइन साथीहरू। म अहिले कहाँ छु त, बसन्तपुर दरबारमा छु साथीहरू। अन्तिम समय साथीहरू नभुल्नु होला, म यहाँको डिटेलसँग के छ कस्तो सबै हजुरलाई देखाउने प्रयास गर्नेछु। अन्तिम समय हेरेर साथ दिन पक्कै नभुल्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू बसन्तपुर दरबार है त। ल हेर्नुहोस्, म हजुरलाई क्यामेरा ब्याक गरेर डिटेलसँग देखाउनेछु। ल हेर्नुहोस् साथीहरू, बसन्तपुर दरबार मन्दिर यता छ, यता छ। हजुरले म सबै डिटेलसँग देखाउनेछु। यता पसलहरू छ, यता हेर्न सक्नुहुन्छ यहाँ होइन। अझ जाउँ है त अघि अघि बढौँ। कस्तो छ त अब बसन्तपुर दरबार? यतानिर नगर प्रहरीको बिट नै भनौँ न, बिट नै छ एउटा। सबै घुमाउँछु हजुरलाई यो म बसन्तपुर है त साथीहरू। अनि त्यहाँ बजार सामानहरू त्यहाँ पाइन्छ, त्यहाँ पनि म अहिले हजुर त्यहाँ पनि देखाउँछु। सुरुमा म यो घुमाउँछु। हेर्न सक्नुहुन्छ बसन्तपुर दरबार पुरा यो परम्परा कालदेखि बनेको सबै हेर्नुहोस् है त साथीहरू। आनन्दले मान्छे बस्ने ठाउँ। म यो कोइलाबाट गएर अर्को कोइला हुँदै हजुरले सबै देखाउने छु सबै। हजुर अन्तिम समय रहेर होला। हेर्नुहोस् कस्तो छ है त बसन्तपुर दरबार। वाउ। ल म यो ठाउँ यताको कोलिया हुँदै अनि यता पूजा पनि गरिरहेछन् अहिले उता उता होइन। ल अब म यताबाट गएर उता नजाउँ, यतैबाट फेरि होइन। ल यता माथि मजाले बसेका छन् कुहिरोहरूदेखि लिएर सबै भनौँ न होइन, सिँढीदेखि लिएर माथि। यो बाटो गएर म उताबाट आउँछ साथीहरू त। ल अन्तिमसम्म हेरेर साथ दिन नभुल्नु होला साथीहरू। भिडियोहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नु नभुल्नु होला, जस्तो कमेन्ट गर्नु मन छ त्यस्तो गर्नु होला होइन। ल है अब यस ठाउँमा हिजो अस्ति पहिला एक दुई दिन अगाडि देख्नुभयो होला बालेन शाहको टोली आएर यता उताको सामान त्यो म अहिले त्यहाँको बारेमा भन्ने छु केही। कहाँबाट गाडी आइरहनु। ल होइन साथीहरू, आफ्नो जिया भनौँ न, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउनु बस्ने आनन्दले शीतल हावा खाने, केटा केटा आउने केटी केटी आउने घुम्न एकदम राम्रो ठाउँ हो बसन्तपुर दरबार। यहाँ आउँदाखेरि ठमेल साथीहरू, यहाँ उता ठमेल पर्छ है त। यहाँ उता ठमेल जानु, यहाँबाट ठमेल जानु बाटो हो यो। यो भनेको दरबार भन्न आयो कहाँबाट, बसन्तपुर दरबार हो यो। यताबाट हेरौँ सट्ट, आहा ल है त साथीहरू, यो बाटो जाने ठमेल जाने बाटो यो साथीहरू। यहाँ सिधै ठमेल गएर सोह्रकोटे पुग्छ, सिधा ठमेल हुँदै सोह्रखुट्टे हुँदै बालाजु माछा पोखरी सब जान्छ। ल यताहरू कामहरू बन्द रहेछ फेरि। यस्तो छ बाटोहरू हेर्नुहोस् है त साथीहरू। ल ए ल ओहो ल है, दामी छ, दामी छ, सुन्दर छ, सुन्दर छ, एकदम एकदम सुन्दर छ। हेर्नुहोस् बसन्तपुर दरबार, यो हेर्न सक्नुहुन्छ। यता दुईवटा छ साथी सँगसँगै। यहाँ सबैभन्दा धेरै ठुलो मेला लाग्ने भनेको होलीको दिन हो त। जुन दिन होलीको मेरो पहिलाको भिडियो हेर्नुभयो होला, यति धेरै हुन्छ, यति धेरै हुन्छ। ल अब म अगाडि जान्छु है त फेरि। ए होइन यो साथीहरू, यहाँ एउटा अर्को घर यस्तो चाहिँ तल भुइँहरू होइन सफा। अब मन्दिर सफा नहुने कुरै भन। यता के रहेछ फेरि, यता पनि मन्दिर नै पूजा गर्ने ठाउँ। ल अब यता हुन्छ रमाइलो फेरि। पुरा परम्परा कालदेखि बनेका, नेपालमै उत्पन्न भएका परम्परा कालदेखि बनेका सामानहरू है त साथीहरू। यहाँ जाउँ, के के पाइन्छ हेरौँ है त, के के रहेछ त। अब यो म भन्न गइरहेको थिएँ हजुरलाई, यही नै यो बालेन शाहले उठाउन खोजेर आउनुभएको छ। यो आदेश भने दिइसक्नु भएको छ भने अब कुन दिन फेरि टोली नै आएर यो सामान लग्छ थाहा हुन्न। फेरि पारा छुट्टैमा आउनुहुन्छ उहाँको बाघको पारामा। यही नै हेर्नुहोस्, पुरा यो परम्परा कालदेखि बनेका सामानहरू हेर्नुहोस् साथीहरू, सबै मजाले हेर्नुहोस् है त। यी परम्परा कालदेखि बन्दै आएका सामानहरू हेर्नुहोस्, त्यहीँ कचौरादेखि सबैकै परम्परा कालदेखि बन्दै आएका सामानहरू। ल यी ल हेर्नुहोस् त्यो। आहा, अहिले यो साइड अर्को उता साइडबाट आउँछु, सबै देखाउँछु हजुरले, अन्तिमसम्म हेर्नु भएको। ओहो ए सबै नेपालमा बनेको साथीहरू, सबै नेपालमा बनेको यो। ओहो ल ल ल हेर्नुहोस् त्यो पुरा के हो के हो के मूर्तिदेखि लिएर हरेक बाँसुरीदेखि लिएर के हो के हो यो खुकुरीहरू रहेछ यता। ओहो यो मन्दिरमा लगाउने। ल यता यस्तो छ, यस्तो छ, लाखेको भगवान् गौतम बुद्धकोदेखि लिएर सबैको यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ यहाँ। अब यहाँ जाउँ त साथीहरूलाई, यस्तो रहेछ त, सबै देखाउँछु हजुरलाई म, चिन्ता नगर्नु साथीहरूलाई। हेर्नुहोस् यस्तो रहेछ। वो अब हेर्नुहोस् त्यो परम्परा कालदेखि बनेका छन्। के के पत्ता लगाउनु साथीहरू कमेन्ट गर्नुहोस् त, के के रहेछ त्यहाँ हजुरलाई थाहा भएको के के छ त्यो पनि कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, वाउ, गौतम बुद्धदेखि लिएर भगवान् गणेशकोदेखि लिएर सबै रहेछ। माना के के हुने यिनीहरू। ओहो ल सबै छ कि सामानहरू, सबै सिसादेखि लिएर सबै सबै सायद नेपालमा बनेको उत्पादन गरेको यी। ल हेर्नुहोस् त, ओहो भगवान् गणेश लाखेदेखि लिएर सबैको छ क्या यहाँ। यस्तो राम्रो। ल हेर्नुहोस् साथी, यो बसन्तपुर यो भनेको बालेन शाहले हटाउनको लागि आदेश दिइसक्नु भएको छ भने कुन दिन हट्छ त्यो पनि थाहा छैन। यो अस्ति नै एक दिन आएर चेतावनी दिइसक्नु भएको छ अरे होइन। हजुरले न्युज त हजुरले थाहा होला नि सबैजनाले। त्यसै गरेर के रहेछ त आज भने यसो म यहाँ यो भनेको बसन्तपुर दरबारमा म हजुरलाई के रहेछ नि अवस्था, हटायो हटाएन भनेर यो म बुझ्नको लागि हजुरको लागि, हजुरको एउटा भिडियो पनि हुन्छ, एउटा घुम्नुको लागि पनि हुन्छ भनेर हजुरलाई म यहाँ आएको। हेर्न सक्नुहुन्छ परम्परा कालदेखि घरहरू पनि परम्परा कालदेखिका छन् यिनीहरू घरहरू साथीहरू, राजाका पालाका घरहरू यी जो छन् घर देख्नुभयो यिनीहरू राजाको पालाका घरहरू यिनीहरू सबै। यिनीहरूमा यहाँ सामान जे पाइन्छ यिनीहरू सबै भनेको परम्परा कालदेखि बनेका नेपालमा उत्पन्न भएका सामानहरू हुन् यिनीहरू सबै। छ। यहाँ जति घर छन् यिनीहरू भनेका यताउता यो जुन यो महलमा, यो दरबार महलमा भन्दा नि के अरे यो बसन्तपुर दरबारमा भएका जति छन् यो पश्चिमे घर, यो पश्चिमे घर यो कति पुरानो घर आफै बुझ्नु त राजाको पालामा कुन राजा थाहा भएन अब हामीलाई। त्यही हेर्नुहोस्, अझै म यहाँ हजुर देखाउँछु। हेर्नु न, हेर्नु साथी, ल हेर्नु यो घर अब कति पुरानो आफै भन्नुहोस् ल, कति घर पुरानो हेर्नु यो तलबाट खामाले अड्केर आएको छ यो, अब माथि आएर तल आउँछ भनेर यो घरहरू अड्काएर राखेको छ। हेर्नुहोस् यो यस्तो गरेको छ मान्छेहरू अब बस्ने उता मन्दिरहरू मैले हजुरले घुमाइसकेँ। ल हेर्नुहोस् न यहाँ यस्तो छ, यता यस्तो छ। ल हेर्नुहोस् त्यो अब अघि बढाउँ यो साइडमा के रहेछ त हेरौँ है त। यस्तै घर अड्काएको छ। ल पुरै भत्किनलाई रेडी छ यो घर, कुन दिन आउने थाहा छैन, त्यहीले तलबाट अड्काएको छ।
सबै परम्परा काल हो साथी यहाँ आएको, यो सबै नेपालमा उत्पादन भएका सामान परम्परा कालदेखि चल्दै आएको नेपालमा। ए यस्तो छ ल ल है, ओहो दामी छ है, दामी छ। ल के के रहेछ त सबै साथीहरू कमेन्ट गर्नुहोस्। ए कारदेखि लिएर सबैको छ क्या चिज, तामा पितलदेखि लिएर यहाँ होइन, अब खुकुरीदेखि लिएर यी लाखेहरू यहाँ, अब लाखे खाने दिन पनि आइसक्यो कहिले खान्छ। ओहो हेर्नु नि यहाँ कस्तो सामानहरू छ, सानोदेखि लिएर ठुलो ठुलोसम्म हेर्नुहोस् यहाँ सामानहरू कस्तो छ बफाल। ल यता हेर्नुहोस् न, सामान सानो सानोदेखि लिएर ठुलो ठुलो ठुलोसम्म छन् फेरि यहाँ, जे पनि छन् कि परम्पराकालमा बन्ने साना मूर्तिहरू हेर्नुहोस् उतानिर। वा फेरि उता पनि रहेछ त्यही पसलहरू। आहा ल यसो साथीहरू बसन्तपुर दरबार देखिहाल्नुभयो हजुरहरूले। म यहाँ के छ भनेर यसो बुझ्नुको लागि आज आएको। त्यो सबै रहेछ, कुन दिन हटाउँछ हटाउनु हटाउँछ बालेन शाहले हजुर के भन्न चाहनुहुन्छ? हटाउँदा राम्रो या नहटाउँदा राम्रो? हजुर आफै कमेन्ट गर्नु होला, म भन्दिनँ केही पनि। यहाँ पनि क्याफे होटलहरू रहेछ होइन, यता पनि अब मन्दिर नै हो यो, अनि उता पनि मन्दिरहरू छन् हेर्नुहोस् दुई दुईवटा होइन। ल अब म यहाँबाट बाहिर एकछिन, अब बाहिरको पनि बाटो हजुरलाई म देखाउने प्रयास गर्नेछु। हेर्नु जस्तो छ यो। ल है बबाल छ, बबाल बबाल। अब म यहाँबाट अगाडि निस्किन्छु है त साथीहरू, यहाँबाट यता जाउँ न खोइ है त। बसन्तपुर पनि घुमियो साथीहरू। ल हेर्नुहोस् त बाटो हेर्नुहोस्, यस्तो छ यस्तो छ बसन्तपुर दरबार पनि साथीहरू। हजुरलाई मैले घुमाएँ। ल बसन्तपुर दरबार पनि डिटेल्ससँग सबै लिएँ जस्तो लाग्छ मलाई होइन। अब के कस्तो लाग्यो हजुर कमेन्ट गर्नु नभुल्नु होला, किनभने चाहिँ मैले त सबै बनाएँ जस्तो लाग्छ मलाई, बनाएँ नै होला मैले सकभर होइन। हेरौँ न कस्तो भयो हजुरहरू कमेन्ट हेर्छु म कस्तो आएको कमेन्ट रियाक्सन। अब यो सामान हटाएर राम्रो या नराम्रो भन्नु होला। कुन दिन आउँछ बालेन शाहले हटाउँछ, अस्ति नै चेतावनी दिइसकेको छ बालेनको टिम यहीँ आएर आफै आएर हामीले सामैसँग हेरेको। म त्यसरी आएर त के छ त होइन, हटायो हटाएन भने त्यो बुझौँ भनेर यसो न अब जाउँ न फ्रेस पनि हुन्छ, यसो कोठा गर्दा बस्नु भनेर सदासर अनि आएर जोस् लिनु उठाउनु भएको छैन। उहाँलाई अब एउटा ठाउँमा व्यवस्था गरेर उठाउँदा अलिकति उचित होला भन्ने हो। अब हेरौँ न के गर्छ बालेन शाहको टिमले, उठाउँछ होला सबबाट, कुन दिन आउँछ उठाउँछ झ्याप्पै, अनि त्यसपछि सबै हेरेको हेरै हुन्छ। त्यहाँ अनि यो अब मन्दिर जस्तो ठाउँमा यस्तो यस्तो व्यञ्जन पाइनँ भन्नुभयो नि त। अब यो अब त्यसै गर्दा अब के गर्छन् नि बालेन शाहको टिमले, हेरौँ हामी पक्कै पनि त्यो पनि दिन आउँछ होला। सो त्यो दिन पनि थाहा भयो भने म पनि आउन सक्छु, थाहा भएन भने के आउने हो र होइन, थाहा भयो भने पनि आउँछु। र उठाइसकेपछि अब कस्तो छ फेरि भने कस्तो बनायो भनेर त्यो पनि अझै देखाउने कमेन्ट गर्नु होला होइन, आउन पनि सक्छु म। ल म अब बाहिर आइसकेको छु, हेर्नुहोस्। अनि बाहिर त्यहाँभन्दा यता गेट यतानिर पर्छ भने यस्तो चाहिँ पछाडिमा हेर्दाखेरि आहा ल है दामी नै छ। ओहो ल यताबाट यता जाने भनेको विशाल बजार हो साथी हो, यता है, यता जाने विशाल बजार जान्छ, म जाने यता जान्छु म त। ल है ल है त एकछिन एकछिन गाडी रोकौँ गाडी रोकौँ गाडी रोकौँ, मलाई जानु देऊ केटाहरू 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 ज्याप। अँ योभन्दा त विशाल बजार साथी उता, यहाँभन्दा उता विशाल बजार हो त। ओके यहीँ अगाडि लेखेको छ यहाँ हेर्नुहोस्। ए यहाँनिर विशाल बजार भनेर गेटमा लेखेको छ है त। साथी यता पनि जाउँ है त एकछिन त, के रहेछ त यो विशाल बजार पनि के रहेछ त एकछिन यसो जाउँ न। विशाल बजार सर र विशाल बजार भन्ने गीत पनि छ के बनेको, जाउँ न विशाल बजार के रहेछ त खास, के सर पुरै बन्द छ त। ए आज के हो पुरै बन्द छ त सर, गुड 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 गुड, सबै पसल बन्द छ साथी आज है त। हेर्नुहोस् त पुरै बन्द, पुरै बन्द रहेछ। नजाउँ के काम छ गएर आउँदा। विशाल बजार आएको पुरै बन्द रहेछ आज, किन खोइ सब बन्द छ। एउटा पसल एउटा पनि सटर खुला आएन, नखुल्यो ठिकै छ, म बाहिर हिँड्नेछु भनेर बाहिर आइसकेको छु। साथीहरू आज भिडियो के कस्तो लाग्यो कमेन्ट नभुल्नु होला। यो भिडियो यति इन्ड गर्छु आज, अर्को भिडियो सामने फेरि पक्कै पनि हजुरहरू सामु म भेट्ने प्रयास गर्दै यो भिडियोमा यति इन्ड गर्छु। हस् त नमस्कार सबैजनालाई।